नमस्कार,
नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी।
म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनको चहल पहल सुरु। उम्मेद्वार चयनमा सकस, सहमति जुटाउन छुट्टा छुट्टै छलफल।
सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नलाई कारवाही गर्ने कानून बन्न नदिएको एमाले नेता पोखरेलको आरोप, पीडितलाई न्याय दिन अवरोध गरेको टिप्पणी।
कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलको दावी। आन्दोलनबाटै जनतालाई चेतना दिने भनाई।
भारतीय सेनाध्यक्ष बिपिन रावत चढेको हेलिकप्टर तमिलनाडु स्थित कुन्नूरमा दुर्घटनाग्रस्त, रावतसहित 14 जनाको मृत्यु।
र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्रको दोस्रो जित। पुलिस र हिमालयन शेर्पाले बराबरी खेल्दै बाँडे अङ्क।
अब पुरा समाचार। नेपाली कंग्रेसको 14औं महाधिवेशनको चहल पहल सुरु भएको छ। मङ्सिर 24 गते शुक्रबारबाट सुरु हुने महाधिवेशनका लागि देशभरका प्रतिनिधिहरू काठमाडौँ आउन थालेका छन्।
देश संघीय संरचनामा गएपछि नेपाली कांग्रेसको यो 14औं महाधिवेशन पहिलो महाधिवेशन हो। यस महाधिवेशनले 14 जनाको पदाधिकारी सहित 167 जनाको केन्द्रीय समिति बनाउनेछ। कांग्रेसको 14औं महाधिवेशनबाट 1 जना सभापति, 2 जना उपसभापति, 2 महामन्त्री र 8 जना सहमहामन्त्री क्लस्टरबाट चयन हुनेछन्। कांग्रेसको संशोधित विधान अनुसार सहमहामन्त्रीहरूमा विभिन्न क्लस्टरबाट उम्मेद्वार बन्ने तर सबै केन्द्रीय महाधिवेशन प्रतिनिधिले निर्वाचित गराउनेछ। कोषाध्यक्षको भने प्रत्यक्ष निर्वाचन नहुने व्यवस्था गरिएको छ। महाधिवेशनबाट निर्वाचित भएका केन्द्रीय सदस्य मध्येबाट सभापतिले सिफारिस गरेको व्यक्तिलाई केन्द्रीय समितिको बैठकले अनुमोदन गरेर कोषाध्यक्ष बनाउने व्यवस्था गरिएको छ। 14औं महाधिवेशनबाट कम्तीमा 10 वर्ष निरन्तर कांग्रेसको क्रियाशील सदस्यता भएका केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूमध्येबाट प्रत्यक्ष खुला 35 जना केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। सभापतिको सिफारिसमा नवनिर्वाचित केन्द्रीय समितिले थप 33 जना केन्द्रीय समिति मनोनयन गर्ने व्यवस्था विधानमा रहेको छ। केन्द्रीय समितिमा महिलाबाट 9 जना, प्रत्येक प्रदेशबाट 1 महिला सहित 3 हुने गरी 21 जना, दलितबाट 4 महिला सहित 9 जना, आदिवासी जनजातिबाट 7 महिला सहित 15 जना, खस आर्यबाट 6 महिला सहित 13 जना, मधेसीबाट 4 महिला सहित 9 जना, थारूबाट 2 महिला सहित 4 जना, मुस्लिमबाट 1 महिला सहित 3 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी 54 जना केन्द्रीय सदस्य चुनिनेछन्। यसमा अपाङ्गता वा अल्पसंख्यक समूहबाट 1 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। यता सभापतिले मनोनयन गर्ने 33 जना केन्द्रीय सदस्य विधान अनुसार निर्वाचित भएर आउन नसकेको विभिन्न क्लस्टरहरू महिला समावेशी सिद्धान्त र अपाङ्गता वा अल्पसंख्यक वा पिछडिएको क्षेत्रको प्रतिनिधित्वलाई ध्यानमा राखी मनोनयन गर्नुपर्नेछ। निर्वाचित केन्द्रीय समितिमा क्लस्टर र आरक्षण गरिएको समूहबाट मात्रै महिला निर्वाचित भए 41 जना हुनेछन्। समावेशी र समानुपातिक सिद्धान्त अनुसार सभापतिले थप 14 जना महिलालाई केन्द्रीय सदस्यमा मनोनीत गर्नुपर्ने हुन्छ, अनि मात्र 33% महिला केन्द्रीय सदस्यमा पुग्नेछन्।
आफ्नो पक्षको उम्मेद्वार चयन गर्न बसेको कंग्रेस सभापति शेरबहादुर देउवा पक्षको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सभापति देउवाको निजी निवास बुढानीलकण्ठमा बसेको बैठकले सभापतिमा देउवाको विकल्प नभएको निष्कर्ष समेत निकालेको छ। बैठकमा उपसभापतिमा विजय कुमार गच्छदार र पूर्णबहादुर खड्काले पनि इच्छा देखाउनु भएको छ। त्यसै दुई महामन्त्रीमा 5 जना देउवाका निकट नेताहरूले दावेदारी प्रस्तुत गरेका छन्। बेलामा सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, गृहमन्त्री बालकृष्ण खाँड, संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, पार्टीका प्रवक्ता विश्वप्रकाश शर्मा, नेता एनपी साउद लगायतले महामन्त्रीमा उम्मेदवारी दिने बताएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। त्यस्तै डिना उपाध्यायले महिला कोटाबाट सहमहामन्त्रीको आकांक्षा राख्नु भएको छ। सहमहामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएकी डिला सङ्ग्रौलाले भने केन्द्रीय सदस्यमा आफ्नो पद सुरक्षित गर्ने धारणा बैठकमा राख्नु भएको थियो। बैठकले कसलाई कुन पदमा उठाउने भन्नेबारे ठोस निर्णय नगरेको र पुनः छलफल गर्ने भन्दै आजको बैठक सकिएको हो। यता 14 महाधिवेशनका लागि सभापतिको साझा उम्मेद्वार तय गर्न इतर पक्ष आज पनि असफल बनेको छ। सभापतिका दावेदार मध्येका दुईजना प्रकाश मान सिंह र शेखर कोइरालाले कुनै पनि हालतमा आफ्नो दाबी नछाड्ने अडान लिएपछि इतर पक्ष साझा उम्मेद्वार तय गर्न असफल भएको हो।
आज सहमति हुन नसकेपछि भोलि पनि छलफल गरेर सहमतिको प्रयास गर्ने बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नहरूलाई कारबाही गर्ने कानून बन्न नदिएको आरोप लगाउनु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणका अपराधीहरूलाई कारबाही गर्नका लागि आफ्नो पार्टी नेतृत्वको अघिल्लो सरकारले ल्याएको अध्यादेश संसदबाट पारित गर्न नदिएको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले एसिड आक्रमणमा परेका पीडितहरूलाई न्याय दिने काममा समेत सरकारले कानुन बन्न नदिएर अवरोध सृजना गरिरहेको बताउनुभयो।
माथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर रूपमा त्यो अपराध गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसद नचलेको बेलामा अध्यादेश ल्यायौँ। अनि यो गठबन्धनकारीहरूले के गरे त भन्दा त्यो अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएनन्, अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएनन्, जसले गर्दा एसिड आक्रमणमा परेका पीडितहरूले न्याय पाउने कुरालाई कसरी एउटा अवरोध सिर्जना गरियो।
वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको राजनीतिक परिवर्तनलाई जोगाउन पनि सामाजिक जागरणको अभियानलाई तीव्रता दिएर समाजवादको आधार निर्माण गर्न केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता गजुरेलले आफूहरू जनताको साथमा रहेकाले एमसीसी कुनै पनि हालतमा पास नहुने बताउनु भएको हो। उहाँले हरेक नागरिकहरूले अब देशभक्त भएर उभिने वा विदेशी दलालको साथ दिने भन्ने कुरा आत्मसात गर्नुपर्ने बेला आएको बताउनुभयो। नेता गजुरेलले अहिले एमसीसीको कारण जनतामा आक्रोश पैदा भएको र जनताको आक्रोशलाई क्रान्तिमा बदल्नुपर्ने बताउनुभयो। उहाँले एमसीसी भनेको अधिकांश नेपालीले चाहेको विषय नभएकाले क्रान्तिकारी भएको नाताले यसमा हस्तक्षेप गर्नु परेको समेत स्पष्ट पार्नुभयो।
अब हामी त प्र्याक्टिसमा हेर्ने हो, को देशभक्त हो, को चाहिँ विदेशी दलाल हो। अब सबैले एउटा रेखा कोरिदिनु भयो, किनभने जानी बुझिकन म चाहिँ गद्दार हुँ, म चाहिँ विदेशी दलाल हुँ भनेर कसैले भन्छ त?
नेता गजुरेलले क्रान्तिकारी आन्दोलनबाटै जनतालाई चेतना दिँदै अघि बढेर एमसीसी पास हुन नदिने बताउनुभयो। उहाँले एमसीसीका कारण देशमा स्थिरता पैदा भएको भन्दै शक्ति सन्तुलनमा पश्चगामी शक्ति हाबी भए पश्चागमन हुन सक्ने बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले 2072 सालमा गएको विनाशकारी भूकम्पपछि पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा प्राप्त गरेका सफलता, सिकाइ र अनुभवहरूको जगमा उभिएर सुरक्षित मुलुक निर्माणतर्फ लाग्न सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले विनाशकारी भूकम्प पछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास समेत व्यक्त गर्नुभयो। बुधबारबाट काठमाडौँमा सुरु भएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा बोल्दै उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेको दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रमा लागि पर्ने जो कसैका लागि महत्त्वपूर्ण ज्ञानको भण्डारका रूपमा रहने स्पष्ट पार्नुभयो। राष्ट्रपति भण्डारीले भावी पुस्ताले समेत सो भूकम्प पछिको पुनर्निर्माण कार्य अनुकरण गर्न लायक रहेको बताउनुभयो।
पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेका दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्षेत्रमा लाग्ने जो कसैका लागि महत्त्वपूर्ण ज्ञानका भण्डारका रूपमा रहनेछन् भन्ने मेरो विश्वास छ।
राष्ट्रपति भण्डारीले विनाशकारी भूकम्पले नेपाली जनतालाई आहत पारेका बेला अन्तर्राष्ट्रिय समुदायले दिएको बलियो साथको पनि पटक पटक स्मरण गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले भूकम्पपछिको पुनर्निर्माणको 90% काम सम्पन्न भएको बताउनु भएको छ। भूकम्पपछिको पुनर्निर्माणको अनुभव तथा प्रगति अन्तर्राष्ट्रिय समुदायमा पुर्याउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आयोजना गरेको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै अर्थमन्त्री शर्माले विभिन्न दात्री निकायको सहयोग र राजनैतिक दलहरूको संकल्प, सरकारको जिम्मेवारी र पुनर्निर्माणमा खटेको जनशक्तिको लगनशीलताका कारणले पुनर्निर्माणको कार्यले मूर्त रूप लिएको बताउनुभयो। उहाँले पुनर्निर्माणको अभियानमा सहयोग गर्नुहुने सबै मित्र राष्ट्रहरू तथा विकास साझेदार निकाय लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्था पुनर्निर्माणमा प्रत्यक्ष रूपमा सहयोग गर्नेहरूलाई धन्यवाद व्यक्त गर्नुभयो।
अभिभारा 90%को हाराहारीमा सम्पन्न गर्न सफल भएको कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामीलाई गर्वको महसुस भएको छ। पुनर्निर्माणको वृहत कार्य सम्पादनबाट हाम्रो क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण मात्र नभई यस्ता कार्यमा आवश्यक निर्णय क्षमता, प्रविधि र क्षमताको विकास समेत भएको छ।
अर्थमन्त्री शर्माले पुनर्निर्माणका बाँकी कामहरूलाई चालु आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षभित्र सक्नका लागि सहरी विकास मन्त्रालयलाई जिम्मा दिइएको पनि बताउनुभयो। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पारिवारिक खालका साना निर्माण कम्पनीले सरकारको सार्वजनिक खर्च गर्न नसक्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघले 14औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको प्रभात फेरी कार्यक्रममा बोल्दै यस्तो उहाँले बताउनु भएको हो। मन्त्री झाँक्रीले सरकारको सबैभन्दा ठूलो सार्वजनिक खर्च गर्ने निर्माण कम्पनी पारिवारिक खालको दुईवटा इन्जिनियर, दुईवटा जेसीबी र दुईवटा टिपर राखेर बनाएको कम्पनीले राज्यको सार्वजनिक खर्च गर्न नसक्ने बताउनुभयो। निर्माण व्यवसायी सरकारको खर्च गर्ने महत्त्वपूर्ण क्षेत्र भएको भन्दै निर्माण व्यवसायीहरूले काम गर्ने क्षमतालाई विकास गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्त्री झाँक्रीले निर्माण कम्पनीको क्षमता विकास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्नुपर्ने बताउनुभयो।
आजको निर्माण व्यवसायको जुन खालको क्षमता छ, यो क्षमताले सरकारको खर्च गर्ने यति महत्त्वपूर्ण क्षेत्र हाम्रो क्षमता छैन भन्ने कुराले हाम्रो मुलुकको अर्थतन्त्र, हाम्रो गरिबी, हाम्रो अवस्थालाई चाहिँ उजागर गर्छ। त्यसकारण क्षमता विकास पनि गरौँ।
मन्त्री झाँक्रीले सरकारको विकास निर्माणको पुँजीगत खर्च गर्ने क्षेत्र नै निजी क्षेत्र भएको बताउनु भएको छ। उहाँले पूर्वाधार क्षेत्रको खर्च गर्ने निर्माण व्यवसायी नै भएको बताउनुभयो।
नेपाल सरकारको जति पनि पुँजीगत तर्फको विकास निर्माणको कामको खर्च हुन्छ, त्यो खर्च गर्ने क्षेत्र भनेको निजी क्षेत्र हो र मूलत पूर्वाधारको क्षेत्रमा खर्च हुने भएर यो निर्माण व्यवसायीहरू नै हुन्। त्यसकारण नेपालीहरूको विकास, समृद्धिको त्यसको आधारको लागि सबैभन्दा पहिले यसमा काम गर्ने सरकारको सार्वजनिक पैसा, ट्याक्स पेयरको जनताको पैसा लगेर काम गर्ने निर्माण व्यवसायीहरू जिम्मेवार, जवाफदेही र उहाँहरूलाई चाहिँ इज्जतपूर्ण व्यवहार चाहिन्छ।
निर्माण व्यवसायी महासंघले आयोजना गरेको प्रभात फेरी कार्यक्रममा स्वदेशी निर्माण कम्पनीलाई संरक्षण गरौं, साना निर्माण व्यवसायीलाई कामको अवसर दियौं, निर्माण व्यवसायी एकता जिन्दाबाद, सार्वजनिक निर्माणका सबै सरकार लगायतका नारा लेखिएका ब्यानर प्रदर्शन गरिएको थियो। जनता समाचारमा अब छोटो विश्राम।
नेपाली कंग्रेसको 14औं महाधिवेशनको चहल पहल सुरु। उम्मेद्वार चयनमा सकस सहमति जुटाउन छुट्टा छुट्टै छलफल।
सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नलाई कारबाही गर्ने कानून बन्न नदिएको एमाले नेता पोखरेलको आरोप, पीडितलाई न्याय दिन अवरोध गरेको टिप्पणी।
कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलको दावी। आन्दोलनबाटै जनतालाई चेतना दिने भनाई।
भारतीय सेनाध्यक्ष विपिन रावत चढेको हेलिकप्टर तामिलनाडु स्थित कुन्नूरमा दुर्घटनाग्रस्त, रावत सहित 14 जनाको मृत्यु।
र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्रको दोस्रो जित। पुलिस र हिमालयन शेर्पाले बराबरी खेल्दै बाँडे अङ्क।
जनता समाचारमा अब थप समाचार। ओखलढुङ्गाको स्थानीय तहका जनप्रतिनिधिले पुनरावेदन दिएका जिल्लाका सबै भूकम्प प्रभावितहरूलाई लाभग्राहीमा समावेश गरिनुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय पुनर्निर्माण पुनरावेदन समितिले आज सदरमुकाममा आयोजना गरेको भूकम्प प्रभावित पुनरावेदकहरूको पुनरावेदन सम्बन्धी न्यायिक अन्तर्संवाद कार्यक्रममा उनीहरूले भूकम्प प्रभावितलाई लाभग्राहीमा समावेश गरिनुपर्ने माग गरेका छन्।
जब गर्नुभयो, अब यो त सबैले पाउनै पर्छ भन्ने मलाई लाग्छ, किनकि हाम्रो चाहिँ मेरो गाउँपालिकाको चाहिँ कुरा गर्दै गर्दाखेरि किनकि उनीहरूले दुःख पाएको छ नि त, त्यही घरको लागि चाहिँ उनीहरूले चाहिँ मुद्दा लेखाएको छ, वकिलसँग चाहिँ धाएको छ, त्यही भएर पनि उनीहरूले चाहिँ पाउनै पर्छ होला मलाई लाग्छ।
प्रत्यक्ष रूपमा जुन घरहरू छन्, हामी देखिदेखि आँखाले देखिदेखि हामी छल्लिएर हिँड्नुपर्ने अवस्था आएको छ यति बेला। त्यो भएको हुनाले यो पुनर्निर्माणमा गएका घरहरू, जुन यो पुनरावेदनमा गएका घरहरू चाहिँ सबै पर्नुपर्छ।
जिल्लाबाट हालसम्म 4970 भन्दा बढी घर परिवारले पुनरावेदनमा मुद्दा दर्ता गराएका छन्। तीमध्ये करिब 1000 मुद्दा हेरिएकोमा 362 घर परिवार लाभग्राहीमा समेटिएका छन्। तर पुनरावेदनबाट लाभग्राहीमा सूचीकृत भएकाले समेत अझै अनुदान नपाउँदा पीडितहरू झनै समस्यामा परेको जनप्रतिनिधिको गुनासो छ।
त्यो घर पर्ने बेलामा हाम्रो चिसङ्गरीमा पनि केही घरहरू परे, तर त्यो घर परे पनि अहिलेसम्म पैसा पाएको छैन। फेरि समस्या त्यहाँनिर छ होइन, अब त्यो के त्यस्तो छ। त्यही भएर यो चाहिँ अब यो मुद्दा चाहिँ अब चाहिँ यो पाइन्छ भनेरै दिएको हो मान्छेले चाहिँ यो जितिन्छ नै पक्कै, जनताको यो गरिब निमुखाकै विरुद्धमा यो न्याय लड्छ भनेर त्यो चाहिँ मुद्दा दर्ता गराएको छ। यो मुद्दा चाहिँ जनताकै पक्षमा चाहिँ होस्, सबैको परोस् भन्ने एउटा कुरा छ।
पुनरावेदकहरूको मुद्दा सकेसम्म चाँडोभन्दा चाँडो छिनोफानो गरेर पीडितलाई अनुदान दिलाउने काममा सक्रिय भएर लागि परेको समितिले दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तह निर्वाचन परिचालन समिति गठन गरेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको राप्रपाको नवनिर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठकले महामन्त्री भुवन पाठकको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको हो। आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै सो समिति गठन गरिएको पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो।
समान विचारधारा भएका व्यक्ति, समूह, संस्था, सङ्गठन, पार्टी र धार्मिक क्षेत्रसँग एकता र सहकार्यका लागि आवश्यक वार्ता एवं संवादका लागि महामन्त्री धवल शमशेर राणाको संयोजकत्वमा एक वार्ता समिति गठन गरिएको छ। त्यस्तै गरी आगामी स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै महामन्त्री भुवन पाठकको संयोजकत्वमा स्थानीय तह निर्वाचन परिचालन समिति गठन गरिएको छ।
त्यसैगरी बैठकले महाधिवेशन सम्पन्न गर्न सहयोग गर्ने पार्टीका नेता, कार्यकर्ता लगायतका सबैप्रति पनि आभार व्यक्त गरेको छ। नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। आज पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको परिवारबाटै न्यायालयमा बिचौलियाको संरक्षण भइरहेको आरोप लगाउनुभयो। उहाँले प्रमुख राजनैतिक दलहरूलाई भेट्दा पनि सबैले उनको विपक्षमा अभिव्यक्ति दिएकाले प्रधान न्यायाधीशको बहिर्गमनले नै न्यायालय शुद्ध हुने बताउनुभयो।
अब त परिवारबाटै बिचौलिया संरक्षण गर्ने काम भइराखेको छ चोलेन्द्र शमशेर जबराबाट। यो चोलेन्द्र शमशेर जबराको बिचौलियापनलाई रोक्नको लागि, बिचौलिया रोक्ने संयन्त्र बनाउनको लागि पनि प्रतिवेदनमा दिएका छन्, तर उनी त्यो बिचौलिया रोक्नको लागि तयार छैनन्, भ्रष्टाचार रोक्नको लागि तयार छैनन्, विसङ्गति रोक्नको लागि तयार छैनन्।
कार्यक्रममा वरिष्ठ अधिवक्ता हरि उप्रेतीले सरकारले तत्काल प्रधान न्यायाधीशलाई दिइरहेको सवारी साधनको सुविधा र सुरक्षाको सुविधा खोज्नुपर्ने बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले पद अनुसार काम गर्न नसकेको भन्दै अब प्रधान न्यायाधीशलाई सरकारी सुविधा दिइरहनु नपर्ने बताउनुभयो।
उनको चाहिँ सवारी साधन पनि खोसियोस् र ती चाहिँ के छ भने सुरक्षाकर्मी पनि खोसिउन्। उनलाई अब सुरक्षाकर्मी र यो चाहिँ के छ भने सवारी साधन दिनुपर्ने आवश्यकता छैन। उनले जब प्रधान न्यायाधीशको भूमिका निर्वाह गर्न सक्दैनन् भने त्यस्ता मान्छेले त्यो सुविधा उपभोग गरेर बस्नुपर्ने अवस्था पनि छैन।
वरिष्ठ अधिवक्ता उप्रेतीले पदीय आचरण अनुसार काम गर्न नसकेको भन्दै प्रधान न्यायाधीश जबरालाई तत्काल राजीनामा दिन दबाब दिनुभयो। सरकारले राष्ट्रकवि माधवप्रसाद घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रकविको सम्मान स्वरूप हुलाक टिकट प्रकाशन गरिएको हो। कार्यक्रममा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वर्गारोहणपछि पनि राष्ट्रकवि घिमिरे सबैको प्रेरणाको स्रोत रहेको बताउनुभयो। मन्त्री कार्कीले राष्ट्रकवि घिमिरेको योगदानलाई ताजा गराउन हुलाक टिकट प्रकाशन गरिएको र यो नेपालीहरूका लागि गौरवको विषय भएको बताउनुभयो।
र उहाँको स्वर्गारोहणपछि पनि उहाँ हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ र उहाँ कालजयी हुनुहुन्छ। उहाँले रचना गरेका जुन सम्पत्ति हाम्रो नेपालीहरूलाई छोडेर जानुभएको छ।
कार्यक्रममा राष्ट्रकवि घिमिरेकी छोरी डाक्टर किरण रेग्मीले मृत्युपछि पाएको हुलाक टिकटको सम्मान हरेक नागरिकका घरमा पुग्ने बताउनुभयो। उहाँले मानिसहरूले देहावसानपछि बिस्तारै बिर्सदै जाने भने पनि उहाँका गीत र कविताहरूले कहिल्यै बिर्सन नसकिने बताउनुभयो। डाक्टर रेग्मीले गाउँछ गीत नेपाली भन्ने गीत राष्ट्रगानबाट हटाइएको प्रति भने चिन्ता व्यक्त गर्नुभयो।
त्यो वर्ष बित्यो, बिस्तारै गरेर बित्दै गयो। मानिसहरू भन्छन् कि मान्छे गएपछि बिस्तारै बिर्सिँदै गइन्छ भनेर। त्यो बिर्सिन त बिर्सिन्छ, तर कति क्षणहरूले गर्दाखेरि त्यो भित्र भएको जाँदो रहन्छ भनेर आज मलाई महसुस भयो।
डाक्टर रेग्मीले पिताका कविता र गीतहरूले राष्ट्रको परिचय दिने र कालजयी रहने बताउनुभयो।
भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित भेटिएसँगै पूर्वी नाका काकडभिट्टामा सतर्कता बढाइएको छ। नयाँ भेरिएन्टको कोरोना नेपाल भित्रिने सम्भावनालाई मध्यनजर गरी थप सजगता अपनाउन सुरु गरिएको हो। भारतबाट खुला रूपमा आवत जावत हुने भएकाले स्थानीय प्रशासनले नेपाल प्रवेशमा रोक लगाएका देशका नागरिकहरू नेपाल प्रवेश नगरून् भनेर परिचय पत्र अनिवार्य गरिएको छ। परिचय पत्र नभएका र सुरक्षा मापदण्ड पालना नगर्नेलाई काकडभिट्टा भद्रपुर नाकाबाटै फर्काउन थालिएको छ। नेपाल प्रवेश गर्ने मानिसलाई खोप कार्ड वा 72 घण्टाभित्रको PCR report अनिवार्य गरिएको छ। दुवै कागजात नभएका तर नेपाली परिचय पत्र भएकालाई नाकामै रहेको हेल्थ डेस्कमा एन्टिजेन परीक्षणको व्यवस्था मिलाइएको सुरक्षामा खटिएका सशस्त्र प्रहरी निरीक्षक भोजबहादुर खत्री बताउनुहुन्छ।
हामीले यहाँ अहिले चाहिँ कोभिडको खोप लगाएको छैन, डबल खोपहरू लगाएको छ चाहिँ प्रत्येक व्यक्तिले डबल खोप लगाएको चाहिँ हामीले त्यो भ्याक्सिन कार्ड हेरिन्छ अनि उनीहरूको आइडेन्टिटी के छ, कुन देशको नागरिक हो, हामीले प्रत्यक्ष रूपमा उनीहरूको कार्ड हेरेर अनि मास्क नलाउने मान्छेहरूलाई मास्क लगाउन लगाएर यदि नेपाली नागरिक छ भने उनीहरू नेपाल आउँदैछ भने एन्टिजेन चेक गरेर यहाँ चाहिँ चेक गर्ने मान्छेहरू हाम्रो नगरपालिकाले स्वास्थ्य सम्बन्धी चाहिँ रेड क्रसबाट पनि खटाउनु भएको छ। उहाँहरूलाई चाहिँ मापदण्ड पुरा गरेको मात्रै मान्छेहरूलाई हामीले नेपाल पठाउने गरेको छ।
पछिल्लो समय कोरोनाको संक्रमण देखा परेको भन्दै सतर्कता बढाइएको हो। ओमिक्रोन भेरिएन्टको जाँचका लागि पनि हेल्थ डेस्कमा तयारी भइरहेको छ। सरकारले अति आवश्यक काम बाहेक हिँडडुल नगर्न आग्रह गरे पनि उक्त आग्रहलाई बेवास्ता गर्दा जोखिम बढेको हो। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा भित्रिने सवारी साधनहरूको आयातमा प्रतिबन्ध लगाउन नसकिने बताउनु भएको छ। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको 45औं वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री शर्माले अहिले अटो व्यवसायीलाई कतै अहिले हुँदै आएको सवारी साधन आयातमा सरकारले प्रतिबन्ध गर्ने हो कि भन्ने त्रास बढेता पनि तत्काल प्रतिबन्ध लगाउन नसकिने बताउनुभयो। अर्थमन्त्री शर्माले अहिले विश्व प्रविधिमा धेरै अगाडि रहेकाले आयात प्रतिबन्ध लगाउन नसकिने बताउनुभयो। आयातलाई पनि निरन्तरता दिँदै अब नेपालमै सवारी साधन उत्पादनमा जोड दिन अटो व्यवसायीलाई उहाँले आग्रह गर्नुभयो।
आइरहेका हाम्रा साधनहरू आजको दुनियाँमा प्रविधि जहाँ पनि उपलब्ध छ, प्राविधिकहरू उपलब्ध छन्, श्रम हामीसित उपलब्ध छ, जमिन हामीसित उपलब्ध छ, बजार हामीसित उपलब्ध छ भने यहाँहरूले नेपालमै म्यानुफ्याक्चर गर्ने कुराहरूको प्रारम्भ किन नगर्ने?
अर्थमन्त्री शर्माले आफू अर्थशास्त्र जानेको मान्छे नभए पनि देशलाई आत्मनिर्भर बनाउनका लागि कुन बाटो लानुपर्छ भन्ने थाहा भएको बताउनुभयो। देश सम्पन्न र आत्मनिर्भर नभई जनताले सेवा सुविधा नपाउने मन्त्री शर्माले जिकिर गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारलाई राजस्व तिर्न एसोसिएसन मध्ये नाडा पहिलो नम्बरमा आउने बताउनुभयो। उपाध्यक्ष ढकालले सरकारले अर्थतन्त्रलाई बलियो बनाउनका लागि परम्परागत नीतिगत व्यवस्थालाई परिवर्तन गर्नुपर्ने बताउनुभयो।
कतिपय चाहिँ भन्नाले नीतिगत चाहिँ व्यवस्थाहरू एउटा परम्परागत रूपमा लाई चाहिँ क्यारी फरवार्ड गरेको पनि चाहिँ अवस्था चाहिँ छ। त्यसले वास्तवमा चाहिँ यो इकोनोमिक एक्टिभिटीलाई चाहिँ बढाउनको लागि जुन एउटा ट्रेडिसनल हिसाबको जुन एउटा चाहिँ सरकारको नीतिगत चाहिँ जुन व्यवस्था चाहिँ छ, त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट सुझाव दिन चाहन्छु।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको 45औं वार्षिक साधारण सभा आज र भोलि 2 दिनसम्म हुनेछ। सभाले नाडाको नयाँ नेतृत्व चयन गर्नेछ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नयाँ नीति बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित राष्ट्रिय पुनरुत्थान रणनीतिक योजना कार्यशाला गोष्ठीमा बोल्दै प्रमुख कार्यकारी अधिकृत रेग्मीले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि नयाँ नीति बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नयाँ पुनरुत्थान नीतिमा सबै वर्गका व्यवसायीहरूलाई समेट्ने गरी रणनैतिक योजना बनाउनु पर्ने बताउनुभयो। अधिकृत रेग्मीले कोरोना महामारीका बेला सरकारले पर्यटन व्यवसायीहरूलाई दिने भनेको सेवा सुविधा पाउनुपर्ने व्यवसायीहरूले नपाएको गुनासो समेत गर्नुभयो।
अब तर यस्तो रिभाइभलको बेलामा त पीडितहरूलाई त्यसको सुविधा पुगोस् भन्ने हिसाबले जानु पर्थ्यो, कतिपय गभर्मेन्टले पनि रिस्क लिनु पर्थ्यो, त्यो नलिएको अवस्था थियो। र मलाई लाग्छ अहिले यो मन्त्रालयले पनि अनरसिप ल्याएछ, डिसा हुनुहुन्छ, हामी छौँ र यसमा प्रत्येक स्टेक होल्डरसँग हामीले छलफल पनि चलाएका छौँ। त्यही भएर अब फेरि किन काठमाडौँ केन्द्रित भयो भन्ने बारम्बार कुराहरू उठेकोले हामीले यो पटकको रिभाइभल पोखराबाटको व्यवसायीहरू, लुम्बिनी, चितवन सबै ठाउँबाट उनीहरूको पनि भ्यूलाई अब सबै ठाउँका देशका प्रत्येक कुना त पुग्न सकेका छैन, तर यसले चाहिँ 4-5 ठाउँबाट एउटा चाहिँ जुन सबैको कुरा हुन्छ त्यसलाई समेट्ने खालको होस्।
कार्यक्रममा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमका नीति सल्लाहकार धर्म स्वर्णकारले पर्यटनको विकासले रोजगारी सृजना हुने बताउनुभयो। उहाँले पर्यटन कृषि र मनोरञ्जन क्षेत्रसँग पनि सम्बन्धित भएकाले यसको असर अन्य धेरै क्षेत्रमा पर्ने बताउनुभयो।
बढी सिर्जना हुने भएको कारणले पनि यो फेरि हामीले अहिले अब अन्तर्राष्ट्रिय रूपमा पनि नेपालमा पनि अलिकति हामीले अब समावेशी विकास भन्छौँ होइन, अलिकति अब सबैलाई समेटेर विकास गर्नुपर्ने भन्ने एङ्गलबाट हेर्दाखेरि पनि फेरि पर्यटनलाई चाहिँ सायद पर्यटनको विकास हुँदाखेरि त्यो विकास चाहिँ बाई डिफल्ट समावेशी हुन्छ भन्ने पनि अर्को चाहिँ हामीले तर्क गर्न सक्छौँ। त्यही कारण यी कारणले गर्दा पनि पर्यटनको महत्त्व छ।
सल्लाहकार स्वर्णकारले समावेशी विकासका लागि पर्यटनको विकास अनिवार्य रहेको समेत बताउनुभयो। अब आर्थिक समाचार।
अवकाश हुँदा पाएको पैसामा 15% कर लगाउने निर्णय सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर खतिवडा र नहकुल सुवेदीको इजलासले अवकाश हुँदा पाएको रकममा 15% कर लगाउने निर्णय खारेज गरेको हो। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 2075 सालमा अवकाश हुँदा कर्मचारीले पाएको रकममा 15% कर लगाउने निर्णय गर्नुभएको थियो। त्यसको विरोधमा सर्वोच्च अदालतमा चारवटा मुद्दा परेको थियो। सबै मुद्दालाई एउटै पेशीमा सुनवाई गर्दै सर्वोच्चले 15% कर लगाउन नपाउने फैसला गरेको हो। औषधि उत्पादक कम्पनी एकर्ड फार्मास्युटिकल्सले सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले 4 करोड 80 लाख रुपैयाँ बराबरको प्रति किता अङ्कित मूल्य 100 रुपैयाँ दरका 4,80,000 किता सेयर जारी गर्ने भएको हो। यसका लागि कम्पनीले ग्लोबल आइएमई क्यापिटललाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। यसबारे मङ्सिर 21 गते कम्पनी र क्यापिटल बीच सेयर निष्कासन सम्बन्धी सम्झौता सम्पन्न भएको छ। ग्लोबल आइएमई क्यापिटलको केन्द्रीय कार्यालय नक्सालमा आयोजित एक कार्यक्रममा एकर्ड फार्मास्युटिकल्सका तर्फबाट अध्यक्ष विशाल पण्डित र ग्लोबल आइएमई क्यापिटलको तर्फबाट प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। अधिकृत पुँजी 65 करोड र जारी पुँजी 48 करोड रहेको यस फार्मास्युटिकल्सको केन्द्रीय कार्यालय काठमाडौँको तिनकुने सुविधा नगरमा रहेको छ। कम्पनीको ललितपुरको लुभमा औषधि उत्पादन गर्ने कारखाना रहेको छ।
जनता समाचारमा अब छोटो विश्राम।
नेपाली कंग्रेसको 14औं महाधिवेशनको चहल पहल सुरु। उम्मेद्वार चयनमा सकस सहमति जुटाउन छुट्टा छुट्टै छलफल।
सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नलाई कारवाही गर्ने कानून बन्न नदिएको एमाले नेता पोखरेलको आरोप। पीडितलाई न्याय दिन अवरोध गरेको टिप्पणी।
कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलको दावी। आन्दोलनबाटै जनतालाई चेतना दिने भनाई।
भारतीय सेनाध्यक्ष विपिन रावत चढेको हेलिकप्टर तामिलनाडु स्थित कुन्नूरमा दुर्घटनाग्रस्त। रावत सहित 14 जनाको मृत्यु।
र शहीद स्मारक ए डिभिजन लिगमा मच्छिन्द्रको दोस्रो जित। पुलिस र हिमालयन शेर्पाले बराबरी खेल्दै बाँडे अङ्क। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतको तमिलनाडु स्थित कुन्नूरको जंगलमा भएको सेनाको MI-17 helicopter दुर्घटनामा परी 14 जनाको मृत्यु भएको छ। Chief of defence staff general Bipin Rawat, उनकी पत्नी मधुलिका सहित सेनाका 14 अफिसरको मृत्यु भएको भारतीय संचार माध्यमले जनाएका छन्। जनरल रावतको स्थिति केही समयसम्म गम्भीर रहेको न्युज एजेन्सी ANIले जनाएको थियो। अन्ततः उनको पनि मृत्यु भएको छ। दुर्घटनामा रहेका अधिकांश शवहरू जलेका थिए। रक्षा मन्त्री राजनाथ सिंहले बुधबार घटनाबारे संसदलाई जानकारी गराउनु भएको भारतीय संचार माध्यमहरूले जनाएका छन्। रावत सन् 2020 जनवरी 1 मा देशको पहिलो चीफ अफ डिफेन्स स्टाफ नियुक्त हुनुभएको थियो। वायुसेनाले घटनाको कारण पत्ता लगाउन जाँचको आदेश दिएको छ।
अब खेलकुद समाचार।
साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा दोस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार जाउलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले दोस्रो जित निकालेको हो। मच्छिन्द्रको जितमा रञ्जित धिमालले एक गोल गरे। जाउलाखेलका सीमान्त थापाले एक आत्मघाती गोल गरे। खेलको 14 मिनटमा जाउलाखेलका सीमान्त थापाले आत्मघाती गोल गरेपछि मच्छिन्द्रले सुरुवाती अग्रता बनाएको थियो। छिरिङ गुरुङले क्रस गरेको बल गोलकिपर टिकेन्द्र थापाले क्लियर गर्न नसक्दा सीमान्तलाई लाग्दै गोलमा परिणत भएको थियो। खेलको 21 मिनटमा मच्छिन्द्रले अग्रता दोब्बर बनायो। डिफेन्डर रञ्जित धिमालले फ्रीकिक मार्फत गोल गर्दै मच्छिन्द्रलाई 2-0 को अग्रता दिलाएका थिए। जितसँगै मच्छिन्द्रले 3 खेलमा 7 अङ्क जोडेको छ। जाउला खेलको यो लगातार तेस्रो हार हो। 13औं स्थानको जाउला खेलले अङ्क जोड्न सकेको छैन। खेलमा मच्छिन्द्रका Ranjit Dhimal man of the match चुनिएका छन्। त्यस्तै विभागीय टोली नेपाल पुलिस क्लबले लिगमा च्यासल युथ क्लबसँग अङ्क बाँडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बुधबार भएको दिनको पहिलो खेलमा पुलिसले पुनरागमनमा 1-1 को बराबरी खेल्दै च्यासलसँग अङ्क बाँडेको छ। बराबरीसँगै पुलिसले 3 खेलमा 5 अङ्क जोडेको छ। पुलिस 5औं स्थानमा उक्लिएको छ। हिमालयन शेर्पाले 3 खेलमा 2 अङ्क जोडेको छ। शेर्पा लिगको 12औं स्थानमा छ। खेलमा man of the match Himalayan शेर्पाका जीवन गुरुङ चुनिँदै नगद 10,000 रुपैयाँ हात पारेका छन्। पुलिसका अञ्जन राईले इमर्जिङ प्लेयरको अवार्ड थापेका छन्।
अब मौसम समाचार। आज राति प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 का भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
आफ्नो पक्षको उम्मेद्वार चयन गर्न बसेको कंग्रेस सभापति शेरबहादुर देउवा पक्षको बैठक ठोस निर्णय बिनै सकिएको छ। देउवाको निजी निवास बुढानीलकण्ठमा बसेको बैठकमा सभापतिमा देउवाको विकल्प नभएको निष्कर्ष निकालिएको छ। यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूले संस्थापन इतर पक्षबाट पार्टीको नेतृत्वमा साझा उम्मेद्वार चयन गर्न शीर्ष नेताहरूलाई दबाब दिएका छन्। सरकारले राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्मानमा हुलाक टिकट प्रकाशन गरेको छ। नेपाल सरकार प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वर्गारोहणपछि पनि राष्ट्रकवि घिमिरे सबैको प्रेरणाको स्रोत रहेको बताउनुभयो। मन्त्री कार्कीले राष्ट्रकवि घिमिरेको योगदानलाई ताजा गराउन हुलाक टिकट प्रकाशन गरिएको र यो नेपालीहरूका लागि गौरवको विषय भएको समेत बताउनुभयो। त्रेतायुगमा आजकै दिन राम र सीताको विवाह भएको दिनको स्मरण गर्दै हर्षोल्लासपूर्वक जनकपुरको गंगा सागरमा श्रद्धालुहरू स्नान गरेर जानकी मन्दिरमा पूजापाठ गर्दै विवाह पञ्चमी मनाइरहेका छन्। रामायणमा वर्णन गरिए अनुसार जनकनन्दिनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गर्दछन्। भारतको तमिलनाडु स्थित कुन्नूरको जंगलमा भएको सेनाको MI-17 helicopter दुर्घटनामा परी 14 जनाको मृत्यु भएको छ। Chief of Defence Staff General Bipin Rawat, उनकी पत्नी मधुरिका सहित सेनाका 14 अफिसरको मृत्यु भएको भारतीय संचार माध्यमले जनाएका छन्। वायुसेनाले घटनाको कारण पत्ता लगाउन जाँचको आदेश दिएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङशालामा आज हिमालयन शेर्पा र पुलिसले 1-1 गोलको बराबरी खेलेका हुन्। बराबरीसँगै पुलिसले 3 खेलमा 5 अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ। त्यस्तै हिमालयन शेर्पाले 3 खेलमा 2 अङ्क जोड्दै 12औं स्थानमा रहेको छ।
जनता समाचार अहिलेलाई यति नै।
जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला।
नमस्कार।
नमस्कार।